कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको बटनमा क्लिक गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि गएर अल लेखेको ठाउँमा क्लिक गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, म तपाईलाई आज यस्तो कुरा सिकाउँछु जो एनटिसी प्रयोगकर्ताहरू हुनुहुन्छ, तपाईहरूलाई मैले आज 5वटा सर्भिसको बारेमा जानकारी दिने गर्छु। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, कहीँ कतै पनि स्किप नगरिकन तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तल रहेको सब्स्क्राइब बटनमा भने क्लिक गर्न नबिर्सिनुहोला। साथीहरू, तपाईलाई यो भिडियो अति नै आवश्यक म ठान्दछु, अति नै आवश्यक ठान्दछु तपाईको लागि। तपाई एनटिसी प्रयोगकर्ता हुनुहुन्छ, तपाईकोमा कोही बेला स्विच अफ हुन सक्छ मोबाइल चार्ज सकिएर। यद्यपि तपाईको मोबाइल नेटवर्क नभएको ठाउँमा तपाई जान सक्नुहुन्छ र त्यतिखेर तपाईको मोबाइलमा नेटवर्क नभएको हुनसक्छ। त्यही समयमा तपाईको घरबाट, तपाईको अफिसबाट, तपाईको आफन्तजन, प्रियजन जो कोही हुनुहुन्छ उहाँहरूले तपाईलाई फोन हान्न सक्नुहुन्छ र त्यति नै बेला तपाईकोमा नेटवर्क नभएको कारण तपाईकोमा फोन लाग्ने छैन र तपाईलाई पनि थाहा हुने छैन मलाई कतिखेर कसले फोन हान्यो भनेर। तर जतिखेर तपाईको मोबाइल अन हुन्छ या तपाई नेटवर्क टिप्ने ठाउँमा हुनुहुन्छ तब त्यतिखेर एनटिसीले तपाईलाई एउटा म्यासेज दिने गर्दछ जो मिसकल नोटिस भनेर, त्यो तपाईले एक्टिभ गर्नुपर्ने हुन्छ, जसलाई मन्थली 6 रुपियाँमा तपाईले खरिद्न सक्नुहुन्छ। र त्यो एक्टिभ गर्नको लागि साथीहरू मैले तपाईलाई त्यो कोड बताउन जाँदैछु। यतिखेर यहाँ हेर्नुहोला, सुरुमा तपाई यो कल बटनमा थिच्नुहोस्, त्यसपछि *1400# लगायत दबाटेर एनटिसी को सर्भिसबाट तपाईले यसलाई डायल गर्नुपर्ने हुन्छ। र यहाँ देखाइएको छ आदरणीय साथीहरू, 1 नम्बरमा तपाईले सर्भिस सब्सक्राइब गर्न सक्नुहुन्छ, एक्टिभ गर्न सक्नुहुन्छ। 2 नम्बरमा अनसब्सक्राइब गर्न सक्नुहुन्छ। 3 नम्बरमा क्युरी भनेको छ, यो भनेको तपाईको एक्टिभ छ या छैन जानकारी तपाईले लिन सक्नुहुन्छ। यदि 1 नम्बर दबाट्नुभयो भने सब्सक्राइब हुने गर्दछ र तपाईको मिसकल नोटिफिकेसन एक्टिभ हुने गर्दछ र तपाईको मन्थली 6 रुपियाँ यसबाट कट हुनेछ। यदि अनसब्सक्राइब गर्नुहुन्छ भने तपाईको यो सर्भिस डिएक्टिभ हुने गर्दछ। मैले 2 गरेँ, अनसब्सक्राइब गरेँ, सेन्ड गरेँ। MC service has been unsubscribe successfully, thank you for using the service Nepal Telecom भनेको छ। मेरोमा त्यो सर्भिस डिएक्टिभ भयो। त्यस्तै गरी साथीहरू मैले तपाईलाई अब अर्को कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा बताउन चाहँदैछु, जो तपाईको कहीँ कतै फोन गर्दै हुनुहुन्छ, तपाईँ कम ब्यालेन्स थियो तपाईको मोबाइलमा र त्यही नै बेला तपाईले फोन गर्दै जाने क्रममा यदि तपाईको ब्यालेन्स भ्याइयो भने फोन अटोमेटिक कट हुने गर्दछ। तर तपाईलाई मैले त्यस्तो सर्भिस बताउँछु जो तपाईले एक्टिभ गर्नुभयो, स्टार्ट गर्नुभयो भने तपाई प्रिपेडकर्ता हुनुपर्ने हुन्छ। पोस्टपेडमा अटोमेटिक क्रेडिटको सुविधा छ भने पोस्टपेडमा त्यो सुविधा हुँदा हुँदै प्रिपेडमा नभएको हुँदा हामीले प्रिपेड चलाउने श्रोता हुनुहुन्छ भने अथवा प्रिपेड चलाउने एनटिसी कर्ता हुनुहुन्छ भने उहाँहरूले एउटा काम गर्नुपर्ने हुन्छ। जुन काम म्यासेज बक्समा जानुहोस्, म्यासेज बक्समा गएर यो प्लसलाई दबाट्नुहोस्, त्यसपछि यहाँ 1477 नम्बर अङ्क दबाट्नुहोस्। त्यसपछि म्यासेजको यसमा गएर तपाईले START start लेख्नुहोस् अनि सेन्ड गर्नुहोस्। यति गरिसकेपछि तपाईको एक्टिभ हुने गर्दछ यो क्रेडिट सेवा, जुन उधारो सेवा। मेरोमा म्यासेज आएको छ, माफ गर्नुहोस् तपाईँको फोनमा अहिले नमस्ते सापट्टि सेवा उपलब्ध छैन भनेर लेखेको छ। यो किन लेखेको होला साथीहरू? यो चाहिँ मेरो पोस्टपेड सिम भएको हुनाले। यदि तपाईँको प्रिपेड सिम हुन्छ भने त्यो एक्टिभ हुन्छ, 100% हुन्छ। मेरो पोस्टपेड भएको हुनाले त्यो सुविधा नभएको। तपाईँ फोन गर्दै हुनुहुन्छ, कहीँ फोन गर्दा गर्दै तपाईँको पैसा भ्याइयो तर फोन गर्दैन साथीहरू, क्रेडिटमा जान्छ। त्यतिखेर तपाईँलाई यसले असाध्यै काम गर्ने गर्छ।
त्यही भएर यो सेवा एक्टिभ गरेर राख्नु होला। यदि यसलाई डिएक्टिभ गर्न चाहनुहुन्छ भने सेम प्रोसेसमा गएर STOP stop लेखेर सेन्ड गरिदिनुहोस्। यो गरिसकेपछि तपाईँको यो सर्भिस अटोमेटिक डिएक्टिभ हुँदछ। त्यस्तै गरी साथीहरू, मैले तपाईँलाई अर्को एकदमै 3 नम्बरमा अर्को कुरा सिकाउँछु, जुन तपाईँ कामको सिलसिलामा एक ठाउँदेखि अर्को ठाउँ जानुहुन्छ, यो देशदेखि अर्को देश जानुहुन्छ, नेपालदेखि विदेशसम्म पनि जानुहुन्छ अथवा इन्डिया जानुहुन्छ अथवा कतै जानुहुन्छ, तपाईँ त्यतिखेर तपाईँको एनटिसीमा प्रयोग गर्नुहुन्छ भने तपाईँ बाहिरी देशमा हुँदाखेरि तपाईँका फोन हान्दा लाग्दैन। र त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भने जानुभन्दा अगाडि इन्टरनेसनल सर्भिसलाई एक्टिभ गरेर जान सक्नुहुन्छ। त्यसको लागि एक्टिभ गर्नको लागि के गर्नुपर्छ साथीहरू, यता हेर्नुहोस्, कलमा जानुहोस्, *1415*7 अनि ह्याच दबाट्नुहोस् अनि नेपाल टेलिकमबाट यसरी कल गर्नुहोस्। International service, India China call pack, roaming service. India र चाइनाको लागि कल प्याक लिनुहुन्छ कि रोमिङ सर्भिस भनेको अलराउन्डर जताततैको लागि लिनुहुन्छ। जुन लिनुहुन्छ त्यसैमा क्लिक गर्नुहोस्। जस्तो कि मैले 1 गरेँ, इन्डिया र चाइना यहाँ लेखेको छ, इन्डिया कि चाइना। यदि इन्डिया हो भने इन्डिया गर्नुहोस्, चाइना हो भने चाइना गर्नुहोस्। मैले क्यान्सल गरेँ किनभने म अहिले जान छैन। यदि तपाईँलाई जान परेको छ भने त्यतिखेर तपाईँले त्यो सेवा लिन सक्नुहुन्छ र यो एक्टिभ भइरहन्छ। त्यसपछि तपाईँले यसलाई डिएक्टिभ गर्नुपर्ने छ भने, यदि गएर आउनुभयो त्यसपछि डिएक्टिभ गर्नुपर्ने छ भने कलमा जानुहोस्, *331* 4वटा 0 1 2 3 4 4वटा 0 ह्याच अनि फेरि तपाईँले कल गर्न सक्नुहुन्छ। कल सर्भिस वाज इनेबल, सबै कुरा डिएक्टिभ भयो तपाईँको। यसरी तपाईँले इन्टरनेसनल सर्भिस तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई मैले अर्को कुरा एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। यदि तपाईँले कसैलाई फोन हान्नुहुन्छ र तपाईँकोमा कल ब्याक ट्युन बजिरहन्छ गीत, कसैकोमा सामान्य टोन मात्र बज्छ भने कसैकोमा रिङटोन बज्छ हैन, तपाईँले त्यो कलर ट्युन एक्टिभ गर्नको लागि के गर्नुपर्दछ भने साथीहरू, यो पाँचौँ नम्बरको मैले तपाईँलाई टिप्स बताउँदैछु। तपाईँ फेरि कलमा जानुहोस्, *1455* अनि गएर तपाईँले गर्नुहोस्। सरी, मैले लास्टमा ह्याच हो, मैले स्टार लगाएको रहेछु। *1415 अनि ह्याच अनि कल गर्नुहोस्। यो गरिसकेपछि एमए कोड इनेबल भनेको छ, भर्खरै सेवा उपलब्ध हुन सकेन भनेको छ, सर्भिस नेटवर्क बिजी हुनसक्छ श्रोताहरू। अब यसलाई चाहिँ मैले तपाईँहरूलाई फेरि पनि गरेर देखाउँछु। यदि यो भइहाल्यो भने हेरिहालौँ। Connection problem or invalid MMA code भनेको छ। यो चाहिँ एकदमै अहिले सर्भिस नभइरहेको अवस्था हो। केही समय अगाडि यो मिस कल नोटिफिकेसन पनि भइरहेको थिएन, यही भनिरहेको थियो र फेरि त पछि तपाईँहरूलाई देखाउने क्रममा त्यो भयो। र यसमा ढुक्क हुनुहोस्, 1455 ह्याच हानेर तपाईँले यो कोड हानिसकेपछि तपाईँको कलर ट्युनको लागि तपाईँ त्यसभित्र जान सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफूलाई चाहिँ तपाईँलाई मनपर्ने कलर ट्युनहरू युज गरेर तपाईँले त्यसलाई एक्टिभ गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले नेटवर्क प्रब्लम भन्नुपर्छ, नेटवर्क अलिकति बिजी भएर होला त्यो एक्टिभ हुन सकेन। यो मन्थली 20 देखि 30 रुपियाँ खर्च हुने गर्दछ र यसलाई फेरि अनसब्सक्राइब गर्न सकिन्छ। एकचोटि हामीले युज गरिसकेपछि त्यसलाई पछि तपाईँलाई मन परेन, एक महिनापछि तपाईँलाई मन परेन मैले चेन्ज गर्छु अथवा मैले यसलाई अनसब्सक्राइब गरिदिन्छु, अब यो चाहिँ हटाउँछु, 20-30 रुपियाँ मैले बचाउँछु, चाहिँ मलाई पर्दैन भन्ने जस्तो लाग्छ भने तपाईँले फेरि *1455# गरेर तपाईँले 4 दबाट्न पर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईँको त्यो सर्भिस चाहिँ डिएक्टिभ हुने गर्दछ। मैले साथीहरू गरिरहेको छु तर त्यो भएको छैन। यद्यपि भयो भने मैले बताउने छु, यदि भएन भने पनि तपाईँले आफ्नो मोबाइल सेटमा यदि एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने त्यो गर्नुहोला, पक्कै पनि हुन्छ। यो ढुक्क हुन्छु, ग्यारेन्टी दिन्छु साथीहरू, त्यो तपाईँले सर्भिस पाउनुहुन्छ। अब साथीहरू कस्तो लाग्यो मेरो भिडियो? पक्कै पनि लास्टमा आएर पाँचौँ टपिक्समा आउँदाखेरि म तपाईँलाई सम्पूर्ण कुरा देखाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। किनभने चाहिँ मेरो समस्या अलिकति नभएर नेपाल टेलिकमले नेटवर्क बिजी भएको हुनाले त्यस्तो हुन गएको, त्यसको लागि मलाई क्षमा दिनुहोला। र यो भिडियोलाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र यो साथीहरूमा पुऱ्याउन सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।